नमस्कार सबैजनामा, म झलकमान बुढा, रिपोर्टर हेर्ने जाजरकोट। म यति बेला छेडागाड नगरपालिका 10 काफ्लामा छु, जहाँ भूकम्प गएको 1.5 वर्ष बितिसक्दा पनि जीर्ण अवस्थामा रहेको श्री सरस्वती आधारभूत विद्यालय। यहाँका भवनहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँका विद्यार्थी भाइ बहिनीहरूले कसरी पढिराख्नु भएको छ। यो अवस्था आइसक्दा पनि यहाँका विद्यालय व्यवस्थापन समितिहरू, यसै गरेर हाम्रा स्थानीय सरकारहरूले ध्यान दिन सक्नु भएको छैन। सम्भवतः भन्ने हो भने जाजरकोटका विभिन्न संरचनाहरू, विद्यालयहरू भूकम्पका कारणले गर्दाखेरि भत्किरहेका छन्। हामीले यो काफ्लाको विद्यालयलाई मात्रै भनेका होइनौँ। यो काफ्लाको विद्यालय आज 1.5 वर्ष बितिसक्दा पनि यहाँका बालबालिकाहरू कसरी पढिराख्नु भएको छ, यहाँको भवनहरूलाई हामी हेर्न सक्छौँ। यहाँका विभिन्न भएका यहाँ विद्यालयहरू एकदम जीर्ण अवस्थामा रहेका छन्। भूकम्पको कारणले तहस नहस भएको छेडागाड नगरपालिका 10 काफ्ला स्थित श्री सरस्वती आधारभूत विद्यालय, यहाँको भवनहरू तपाईँले हेर्न सक्नुहुन्छ। यस्ता अवस्थामा छन् भने हाम्रा स्थानीय सरकारहरूले कानमा तेल हालेर बसिराख्नु भएको छ। यहाँका बालबालिकाहरूको यहाँका समस्याहरूलाई बुझ्नु भएको छैन। पठन पाठनमा कति समस्या अवरुद्ध भइरहेको छ। अहिले 1.5 वर्ष बितिसक्दा पनि यहाँ स्थानीय सरकार वडाबाट आएर केही पनि एउटा यहाँ हेरेर भए पनि उहाँहरूले केही गरेको भए पनि यहाँका विद्यार्थीहरूलाई पठन पाठनमा अलिकति केही सेवा सुविधा हुन्थ्यो।
छेडागाड नगरपालिका 10 काफ्ला स्थित श्री सरस्वती आधारभूत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूको अवस्थालाई तपाईँहरूले राम्रोसँग देखिसक्नु भएको छ। यसरी खुल्ला चौरमा पढिराख्नु भएको छ। अझ त परीक्षा चलिरहेको छ, त्यही पनि बाहिर बसेर पढिराख्नु भएको छ, बाहिरै बसेर परीक्षा दिइराख्नु भएको छ। यस्ता दृश्यहरूलाई, यस्ता विद्यालयहरूमा ध्यान केन्द्रित नगर्नु स्थानीय सरकारको कत्रो लापरवाही। वडा सरकार नजिकै हुँदा पनि वडा सरकारले ध्यान केन्द्रित नगरेको यस्ता दृश्यहरूलाई देख्दै गर्दा लाजलाई पनि लाज लाग्नुपर्ने अवस्था हो कि छेडागाड नगरपालिकामा के भइरहेको छ। विद्यालयको अवस्थालाई हेरौँ, यहाँका सडकहरूका अवस्थालाई हेरौँ, कुन अवस्थामा छन् त। विद्यार्थीहरूको गुनासाहरू थुप्रै रहेका छन्। हामीले विद्यार्थीबाट लिएर त्यहाँका स्टाफहरूसँग पनि कुरा गरेका छौँ। करिब 1.5 वर्षदेखि यता यहाँका विद्यार्थीहरू यसरी बर्सातको समयमा होस्, जाडोको समयमा होस् या गर्मीको समयमा होस्, यसरी खुल्ला चौरमा बसेर पढिराख्नु भएको छ। यसरी खुल्ला चौरमा बसेर परीक्षा दिइराख्नु भएको छ।
यति बेला छेडागाड नगरपालिका 10 काफ्ला श्री सरस्वती आधारभूत विद्यालयमा छौँ र हामी कक्षा 7 का विद्यार्थी भाइ बहिनीहरूसँग केही कुराकानी गर्नेछौँ। यहाँका शिक्षकहरू नियमित उपस्थित हुनुहुन्छ हुनुहुँदैन, यहाँका शिक्षकहरूले पढाउनु पर्ने प्लेटहरू सम्पूर्ण विषयहरू पढाइराख्नु भएको छ कि छैन, यहाँ कसरी पढाइ भइरहेको छ, उहाँहरू भूकम्पपछि बाहिर खुल्ला चौरमा बसेर त्यहाँ पढ्दाखेरिको उहाँहरूको अवस्थालाई सबै कुराहरूलाई हामीले बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुरको नाम?
सीता बुढा।
यहाँ विद्यालयमा शिक्षकहरू नियमित उपस्थित हुनुहुन्छ?
उपस्थिति हुनुहुन्छ, कहिलेकाहीँ घरमा काम परेपछि त आउनुहुन्न, नत्र नियमित उपस्थिति हुनुहुन्छ। एउटा मात्रै उपस्थिति हुनुहुन्न।
अनि तपाईँहरू पढ्दाखेरि खुल्ला बाहिर पढिराख्नु भएको हुन्छ, त्यो पढ्दाखेरि महसुस तपाईँहरूलाई कस्तो हुन्छ?
अब हामी त भित्रै पढ्छौँ, अनि बाहिर पढ्यो भने त कहिलेकाहीँ त अब पानी पनि आउँछ, पानीले भिजाउँछ, अनि कहिले चर्को घाम लागेको हुन्छ, चर्को घाम।
हामीले कक्षा 8 मा प्रवेश गरिरहेका छौँ। यहाँका विद्यार्थी भाइ बहिनीहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँ विविध समस्याहरू बावजुद पनि विद्यार्थी भाइ बहिनीहरू यहाँ यसरी बसिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, यो जुन पछाडिका दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। यस्ता दृश्यहरू देख्दै गर्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरू, यहाँका हाम्रा विद्यालय व्यवस्थापन समितिहरू, नगर सरकार, वडा सरकारहरू मौन बसिराख्नु भएको छ। यहाँ विद्यार्थी भाइ बहिनीहरूको अवस्था हामी यसको लागि केही छलफल गर्नेछौँ। हजुरको नाम?
विपना शाह। पढ्दाखेरि बाहिर घाममा पढ्नुपर्छ, कोठा बाहिर भूकम्पले भत्काएर र यस्तो कोठामा बस्दा हामीलाई केही न केही महसुस हुन्छ।
तपाईँ यो श्री सरस्वती आधारभूत विद्यालयको प्रिन्सिपल हुनुहुन्छ। तपाईँ यो विद्यालयमा प्रिन्सिपल भएको कति भयो?
मेरो अहिले झन्डै 5, 6, 6-7 वर्ष भयो। 75मा भयो, 6 वर्ष भयो।
तपाईँको नाम?
प्रवीण सिंह।
तपाईँको यस विद्यालयमा रहेका स्टाफहरू सबैजना कतिजना हुनुहुन्छ?
हामी सबै अब एकजना छोडिहाल्नुभयो, 9 जना थियौँ कार्यालय सहित। अहिले त अब 7 जना 8 जना छौँ अहिले।
8 जना हुनुहुन्छ।
8 जना।
तपाईँको 8 जना स्टाफहरूमध्ये सम्पूर्ण स्टाफहरू विद्यालयमा आउनुहुन्छ?
विद्यालयमा आउनुहुन्छ सरहरू त, नआउने कुरै छैन। अब बिदा भएपछि बिदा लिएर जानुहुन्छ, आउनु हुन्छ।
कार्यालय टाइममा उपस्थित हुनुहुन्छ अथवा टाइमभन्दा अगाडि पछाडि?
टाइममै छ, त्यस्तो उयो छैन।
टाइममा छ। हामीले विद्यार्थीहरूसँग केही गुनासोहरू सुनेका छौँ, तपाईँहरूलाई त्यो गुनासोहरू जस्ताको तस्तै राख्ने अनुमति चाहन्छु।
हो।
विद्यार्थीहरूको गुनासो सर्वप्रथम त एक नम्बरमा के छ भने चाहिँ हामीले खेलकुदका सामग्रीहरू राम्रोसँग खेल्न पाएका छैनौँ, होइन? दुई नम्बरमा रहेको छ हामीले क्लास 7 मा पढ्ने विद्यार्थीहरूसँग छलफल गरेका थियौँ।
सबैभन्दा त म यो विद्यालयकै तर्फबाट भन्छु होइन, जो आफ्नो छिमेकी भएको कारणले, गाउँले भएको कारणले पीडा त सबैलाई लाग्छ नि। आफ्नो जुन शैक्षिक स्तर उकास्ने ठाउँलाई यो दुर्गतिमा देख्दा अप्ठ्यारो फिल भइरहेछ। त्यही कारणले सबैभन्दा यहाँको म के मान्छु भने यिनी जो समुदाय स्तरको अभिभावक छन् नि विद्यालयप्रतिको, उहाँहरू विद्यालयप्रति चासो नदेखाउनुको कारण म एउटा विद्यालयको प्रशासन क्षेत्रलाई भन्छु, सुशासन नभएर पनि हो क्या, ताकेता गर्नुपर्छ क्या, आएनन् भने ताकेता गर्ने, कारण गर्ने। सुशासनको पक्षमा हुँदाहुँदै एउटा कुरा अर्को जोडिन्छ, पारदर्शिता। कुरा पारदर्शिता नजोडिएपछि, सुशासन नभएपछि कुनै मान्छे फितलो भइरहन्छ क्या। 10 वर्ष जनयुद्ध हुँदा माओवादी त्यसै जङ्गलमा पसेनन् होला क्या, त्यहाँ सुशासन भएन, पारदर्शिता सुशासन भएन, त्यही कारणले जङ्गल पसेको हो। त्यसै कारणले जुन क्षेत्रमा पनि सुशासनको आवश्यकता जरुरत छ। एउटा हेड सरले मात्रै ल यो गर्नुपर्छ है विद्यार्थीलाई पेलेर हुन्न क्या, सबै सरहरूले पेल्नुपर्छ। विद्यार्थीको दायित्व एउटा हेड सरले, मलाई जस्तो जहाँसम्म लाग्छ सुशासन विद्यालयमा उहाँले दिनुभएको छैन। एकजना हेड सरले मात्रै एउटा विद्यालयप्रति जिम्मे वफादार रहने, यो जुन आज यो डाटा इन्ट्रीको कुरा छ, दलित छात्रवृत्तिको कुरा छ, उहाँले मात्रै भन्यो भने त सब सरहरूको जिम्मा हो क्या यो। एउटा सुशासनको कुरा उहाँले दिन सक्नु भएको छैन मलाई लाग्छ जहाँसम्म। एउटा पारदर्शिता भने यो विद्यालयमा यो भएको छ है, हामीलाई पनि थाहा छैन। अब हिजो मात्रै मलाई भन्नुभयो, पहिला एउटा अपडेटको कुरा आयो, उहाँले पनि हेर्नु भएन नि त। जस्तै डाटा इन्ट्रीको कुरा मलाई आक्षेप आयो नि त, मैले गरिरहेको छु भनिरहेको छु, उहाँहरूले हेर्न कमजोरी गरेर मलाई आक्षेप लगायो नि त, आफूले हेरेर अर्कालाई दोष दिने हो क्या। मलाई त्यही लाग्छ। अब सबैभन्दा यो क्षेत्रलाई सुशासनको खाँचो, पारदर्शिता खाँचो छ, जहाँ पनि यो सबैको हेर्ने दृष्टिकोण भने विद्यालय होइन, संस्थालाई बढी फोकस गरिन्छ क्या। समुदायले हेर्ने नर्मल मान्छे नै विद्यालयमा त के छ है भन्ने तरिकाको सोच बनाउँछ। त्यसै कारणले तपाईँले विद्यार्थी नबनाउन, विद्यार्थी छाडा हुनुको कारण पनि अनि त्यसपछि जोडिँदै सुशासनपछि पारदर्शिता आउँछ। पारदर्शिता भन्ने बित्तिकै विद्यालयमा के के गतिविधि हुन्छ त, शुक्रबारी कार्यक्रममा हेड सरहरूको कतिको उपस्थिति हुन्छ होइन, शुक्रबारी कार्यक्रममा कुन कुन कार्यक्रम हुन्छन्, पुरस्कार वितरणको कुरा होलान् होइन, एउटा पुरस्कार वितरण नभए भने अबिर किन्नेसम्म पनि एउटा विद्यालय प्रशासन क्षेत्रले गरिदिएको भए मलाई अझ सहज हुन्थ्यो। किनकि सबै सरहरूले त म भने आफूले आफूलाई उ गरे जस्तो गर, उकासे जस्तो होला। शुक्रबार कार्यक्रममा प्रायः सरहरू आजभोलि मात्रै हुनुहुन्छ, पहिला कुनै कार्यक्रम गरौँ भने होला हेड सरमा मात्रै सरहरू सब फताफिङ्ग गरेर जाने त। त्यही कारणले मलाई सबैभन्दा ठुलो कुरा भने सुशासनको आवश्यकता छ। सुशासन भने शासन लादिएन भने कुनै सम्भावना छैन।
जहाँ पनि
सुशासनपछि जोडिएको पारदर्शिता हो। मैले भन्न खोजेको कुरा यति नै हो।
सुशासन जहाँ पनि चाहिन्छ। अब घरमा होस्, विद्यालयमा होस्, स्थानीय तहमा होस्, सुशासन छैन। अनि यहाँ खोज्ने होइन, सरकारमै सुशासन छैन। मैले
मैले कुरा अब के फेसन
तपाईँको कर्मचारीमा सुर्खेत बस्छन् अनि यहाँ आएर हामीलाई गर्नुहुन्छ।
सामाजिक विषय हामीले 3 पाठभन्दा बढी पढेका छैनौँ। त्यसपछि एउटा विज्ञान विषय पनि छ,
त्यो पनि पढाइ भएको छैन।
अनि त्यस्ता हामीले चाहिँ त्यो पढेका छैनौँ, तर हामीलाई परीक्षामा अर्को सरले चाहिँ क्वेसन बनाइदिनुहुन्छ। यहाँको शिक्षकले चाहिँ हामीलाई टाइम दिनुभएको छैन, त्यो विषयतिर चाहिँ पढाउनु भएको छैन। अनि आउँदा दिनहरूमा हामीले त्यो चाहिँ परीक्षा दिँदैनौँ, जुन विषय पढाइ भएको छ छैन त्यसको हामी परीक्षा दिँदैनौँ भन्ने गुनासो 2 नम्बरमा एउटा त्यहाँबाट आएको छ।
आयो।
त्यसपछि अर्को जुन हाम्रो यो भूकम्प पछाडि 1.5 वर्ष भइसकेको छ, त्यसपछि विद्यालयको अवस्थालाई हेर्ने हो भने त्यो बाहिर खुल्ला फिल्डमा बसेर त्यहाँका आम विद्यार्थीहरू त्यहाँ पढिराख्नु भएको छ। तपाईँको यो कक्षा कोठालाई हेरौँ, कक्षा कोठाहरू त छँदै छैन। एक कक्षामा चाहिँ 8 कक्षाको विद्यार्थीहरू बस्नु हुँदो रहेछ, 2 कक्षाकोमा 7 कक्षाको विद्यार्थीहरू बस्नु हुँदो रहेछ, होइन? तपाईँहरूले त्यसरी पढाइराख्दाखेरि अन्य विद्यार्थीहरूलाई आउने घाटा त्यो नोक्सानी। त्यसै गरेर 3 नम्बरमा एउटा गुनासो रहेको छ। 4 नम्बरमा गुनासो के रहेको छ भने हाम्रो शिक्षकहरू उपस्थित हुनुहुन्छ हैन, पढाउनु पर्ने विषयहरू कहिलेकाहीँ पढाउनु हुँदैन, कहिलेकाहीँ पढाउनुहुन्छ बाट लिएर त्यस्ता विविध समस्याहरू। अनि हाम्रो चाहिँ यो जुन छ कार्यालय, हाम्रो अफिस, त्यहाँका सामग्रीहरू केही पनि हामीलाई थाहा हुँदैन भन्ने खालको त्यस्तो क्रियाकलापहरू विद्यार्थीहरू गुनासो हामीसँग सुनेका छौँ। त्यसको लागि मैले यहाँको व्यवस्थापन अध्यक्षज्यूसँग कुराकानी गरौँला भनेर सोचेको थिएँ, उहाँ चाहिँ यहाँ उपस्थित हुनु भएन। त्यसको लागि मैले तपाईँसँग विद्यार्थीका गुनासोहरूलाई जस्ताको तस्तै राखिदिएको छु।
विद्यार्थीले भन्ने कुरा स्वाभाविक हो। खेलकुदका सामग्री ल्याएका छन्, बाक्स पनि थन्केका छन्, बाक्सबाट थन्केर पनि यो झ्याल तोडेर यहीँबाट आउट गर्ने पनि विद्यार्थीहरू छन्, फेला पारेका छैन। हामी चाहिँ लिस्ट आएको छैन। यहाँ बुझाउने शर्तमा हामीले हानमार पनि गरेका छैनौँ। त्यसलाई सम्झाएर त्यो सामग्री यहाँ राति विद्यालय अफ टाइममा आएर एकजना खिम्बा शाहीको छोरा, त्यसपछि लिएर अर्को को रे त्यो उनको नरबहादुर शाहको छोरा, अनि यिनीहरूले के अरे चाहिँ बल क्रिकेट सामग्री पाँच तारा ल्याएर थुप्रै सामग्री दिएको थियो है। त्यो सामग्री त खेल्छ नि त, बल त खेलिरहेको छन् क्रिकेट। अब त्यो खेल्ने सामग्री बच्चाले आफूले खेल्ने सामग्री आफूले खेलेर सुरक्षित राख्ने कि, अनि अफ टाइममा होइन त्यो विद्यालय अफ भएको अवस्थामा झ्याल यो फोरेर झ्याल तानेर होइन यहाँ लिएको अवस्था विद्यार्थी माझमा छ अहिले है। अब कुरा के हो भनेपछि अब विद्यार्थी गुनासाहरू रहने भए विद्यार्थी पठन पाठन सत्य हो, त्यो पठन पाठन भएको छैन। किन भएको छैन भने यहाँको विद्यालयको अभिभावकले त्यहाँ यहाँ वर्षेनी रूपमा 3 लाख रुपियाँ आउनेमा 50,000 उठ्दैन वर्षमा भने त्यो उहाँ शिक्षकले के गर्नुभयो भने चाहिँ अब मेरो बरु सुन्तलाको चाहिँ बगैँचामा मैले एक डोको मल हालेपछि मलाई पुग्छ भन्ने सम्मको उहाँले एनालाइसिस आफ्नो लाइफमा गरिसकेपछि अनि उहाँ बसिहाल्नुभयो। उहाँ भदौदेखि लगभग आउनुभयो, नआएपछि अब विवेक चटारो थियो, विवेक पनि गठन भयो। अब विवेक गठन भयो, दिजु अस्ति भन्नुभएको थियो सोमबार स्टाफ मिटिङ के विवेक मिटिङ र शिक्षक अभ्यास गर्नु भन्नुभयो। त्यसै दिन फेरि नगरपालिका जाने, त्यो युनिफर्मले गर्दाखेरि कता कता तनाव त्यो भएन है। त्यो नभएपछि अब यस्तै हो समस्या। त्यही कारण अब विवेक पनि भर्खर भर्खर आएको छ, अब शिक्षक अभ्यास पनि भर्खरै गठन भएको छ होइन। अब यो विद्यालयले संस्थालाई के भन्छ सुहाउँदो बनाउन त सबैको, यहाँको अभिभावकको, यहाँको शिक्षकको, यहाँको विद्यार्थीको सबैको नौ र मासुको सम्बन्ध जत्तिकै आफ्नो आफ्नो जिम्मेवारी के हुन्, आफूले गर्नुपर्ने दायित्व के हो भनेर लागि परेपछि यहाँको शैक्षिक संस्था नमुना माध्यमिक विद्यालय हुने हो, नमुना आबी हुने हो होइन। एउटा यहाँ प्रशासनले म नमुना आबी बनाउँछु भनेर पनि सम्भावना छैन। यहाँ त स्टाफमा एकता हुनु पऱ्यो, त्यसपछि अभिभावकमा एकता हुनु पऱ्यो है, विद्यार्थी पनि नियमित रूपमा उपस्थित हुनु पऱ्यो।
जस्तै यो विद्यालय आजसम्म यस्ताको यस्तै अवस्थामा जुन छ, यसको लागि अभिभावकको भूमिका, त्यसपछि यहाँ विद्यालय व्यवस्थापनको भूमिका, स्थानीय सरकारहरूको भूमिका कतिको छ यो विद्यालयप्रति?
हो, त्यो त सरकार त्यो स्थानीय विद्यालयको विद्यालयभित्र प्रवेश गर्ने विवेक पनि नयाँ छ, भर्खर आयो है, अस्ति भर्खरै भयो, शिक्षा आवश्यक पनि भर्खरै आयो। अब यहाँ बुझाउने क्रममा यहाँको छेडागाड नगरपालिकाको यो 86वटा विद्यालयहरूमा यो सरस्वती निगावी 1 नम्बर भन्छन्। यहाँ नगर वडाबाट पनि 1 नम्बरमा सिफारिस छ, नगरपालिका पनि 1 नम्बर सिफारिस छ। त्यो सिफारिस गरेर यिनीहरूले पठाउने ठाउँ पठाएका छन्। कहिले जाइका आउँछ र डिपिआर गर्छ, त्यो जाइका कहाँ जान्छ, अर्को को आउँछ फेरि संस्था आउँछ, त्यसले डिपिआर गर्छ, त्यसले अब एकचोटि अब सामाजिक विकासबाट 60 लाख परेको छ भने 60 लाख परे पनि झन्डै 3 महिना जति बित्न लाग्यो। 3 महिना बित्दा बित्दा अब कसको टेन्डर हो के हो, आएर त्यसले ठाउँ भूगोल कस्तो छ होइन, हामीले बुढाबुढी घाटा हुने हो कि नाफा हुने हो कि त्यसलाई एनालाइसिस छैन, कसै अनलाइन फर्मबाट भरिरहेको छन् अरे, कसको पऱ्यो केही थाहा
विद्यार्थीहरू अनुशासित छैनन् भन्ने कुरा गर्नुभयो।
हो हो
विद्यार्थीहरूलाई अनुशासित गराउनको लागि विद्यालयको भूमिका कतिको रहन्छ?
हो। अनुशासित हुने हामी लाइनमै भन्छौँ, अनुशासित नियमित आउनु पऱ्यो, ड्रेस युनिफर्ममा आउनु पऱ्यो, सरसफाइमा रहनु पऱ्यो होइन। त्यसपछि लिएर बाहिर त्यो कतै कतै नडुल्नु पऱ्यो भनेर त प्रशिक्षण दिए, प्रशिक्षण कार्यान्वयन गरिदिनु पऱ्यो तपाईँलाई।
तपाईँहरूको विद्यालयमा सामाजिक विषय जम्मै 2-3 पाठ मात्रै पढाइ भएको छ भन्ने विद्यार्थी गुनासो छ।
हो छ।
तपाईँहरूले अब परीक्षा आउन नजिकै छ, केही समय मात्रै छ, त्यसको परीक्षा कसरी गराउनुहुन्छ?
अब त तत्कालै अब हिजो अस्ति दिदीले भन्नुभएको थियो अफर गर्नुपर्छ मलाई आइत यो सोमबारै हिजोको सोमबारतिर गर्ने भन्ने कुरो भयो, त्यहाँबाट भएन। अब तत्काल रूपमा हामीले चाहिँ टिचर व्यवस्थापन गर्ने हो, यसको उपाय अरू केही छैन। अब च्याप्टर भने त च्याप्टर अब सबै अब त्यो के भन्छ त्यो कोर्सै भ्याइने सम्भावना त हुँदैन। जस्तो क्वालिफिकेसन मान्छे यहाँ भर्ना गरे पनि है। त्यो अब टाइमै छैन, त्यसले भ्याउँदैन। अब परीक्षा गरेर आधा आधा समयसम्म शिक्षण गर्न लागि अब तत्काल रूपमा चाहिँ अब बैठक बसालेर मैले त के भनेको छु भनेपछि
चाहिँ हाम्रो टिम आउँदै गर्दाखेरि जब तपाईँहरूले बिहान चाहिँ विद्यार्थीहरूलाई सरसफाइ गर्नु पठाउनु भएको थियो, आज के बार हो?
हो मङ्गलबार हो, बुधबार हुन्छ त।
सरसफाइ गर्ने समय त्यो थियो, सरसफाइ गर्ने दिन आजैकै दिन त्यही थियो। तपाईँहरूले यो आफ्नो जुन यो छ कार्यालय यहाँभित्र पनि बिहान मात्रै सरसफाइ गरेको देखियो।
नै बिहान त सधैँ लाउँछन्, तिनले लाउनु त झारु सारो लाउनु त पठाइन्छ सर।
विद्यार्थीहरूलाई तपाईँहरूले त्यसरी विद्यालयका कामहरू गर्न पठाउने कार्यालय सहयोगीहरू पनि तपाईँले राख्नुभएको छ होला।
छ छ
कार्यालय सहयोगीहरूले गर्ने काम विद्यार्थीहरूलाई बिहान जुनसुकै यो कोठा त्यसपछि पर दुईवटा कोठाबाट हरेक ठाउँहरूमा विद्यार्थीहरूले सरसफाइ गरेको देखिरहेका थिए।
हो।
यो तपाईँलाई के लाग्छ विद्यार्थीहरूलाई यो?
सरसफाइ गराउने कुरा त यो बिहान त नगर्ने, उनी बच्चाहरू आफू फोहोर देख्छ, फोहोर देखेपछि अलिअलि माग्ने गर्छन्, आफूले बढाइ गर्छ। तर कार्यालय सहयोगीले पनि अब सरसफाइ गरिरहेको हुन्छ हुन त। अब गर्ने क्रममा अब आज गरे होला, नत्र प्रायः गर्दैन थिए, आज गरे होला। अब त्यो त्यसको
नमस्कार। म विशेष गरी आज के भन्न चाहन्छु भने यहाँको छेडागाड नगरपालिका वार्ड नम्बर 10 सरस्वती आधारभूत विद्यालयको समस्या तपाईँहरूले ठाउँमा पुर्याउनु हुनेछ भन्ने एकदम आशा छ। सम्बन्धित ठाउँमा हाम्रो समस्याहरू पछि समाधान हुनेछन्, तपाईँका समाचारले, तपाईँका सूचनाले भन्ने एकदम ठुलो आशा छ। यहाँभन्दा पहिला यहाँका शिक्षकहरूले पनि भन्नुभयो, पहिला जनप्रतिनिधिले पनि भन्नुभयो, विशेष गरी अभिभावक कमजोरी, हाम्रो कमजोरी छ भनेर। यो कुरा सही हो। यहाँ अभिभावक कहिले पनि आउनुहुन्न, कुन सर आउनुहुन्छ कुन सर आउनुहुन्न। आफ्नो बालबालिकालाई हामीले घरबाट त पठायौँ, विद्यालय पुगेको पुगेन, बिच बाटोमा खेलेर घर फर्क्यो कि भन्ने कुरा उहाँहरूलाई वास्तै छैन। धेरै पटक मैले अभिभावकलाई पनि अनुरोध गरेँ, तपाईँहरूले आफ्नो बालबालिकालाई ख्याल राख्नुहोस्, विद्यालय सम्बन्धित समयमा पुग्यो कि पुगेन, विद्यालयबाट समयमा फर्क्यो कि फर्केन, विद्यालयमा पढेर आयो कि बिच बाटोमा फर्क्यो कि भनेर तपाईँहरू निगरानी गर्नुहोस् आफ्नो बालबालिकाको, अनि सरहरूलाई मात्रै दोष नलाउनुहोस् भनेर मैले अभिभावकलाई पनि पटक पटक उहाँहरूलाई सूचना दिएँ। तर अस्ति भर्खरै अभिभावक भेला गराउँदै गर्दा उहाँहरू पनि उपस्थित हुनु भएन। यहाँभन्दा पहिलाको अभिभावक सङ्घको अध्यक्ष पनि उहाँ 2 वर्ष उपस्थित नभएर उहाँको कार्यकाल बित्यो। हामी धेरैपटक उहाँलाई चिठी पठाएर पनि बोलायौँ। हाम्रो आशा थियो महिला बनाऊँ, केही परिवर्तन हुन्छ कि हाम्रो विद्यालय भन्ने आशाले उहाँलाई हामीले गरायौँ। उहाँ 2 वर्षसम्म एकचोटि पनि एउटा मिटिङमा पनि उपस्थित नभएर उहाँको कार्यकाल गयो। अहिले जाँदै गर्दा मेरो आशा के थियो, मैले यो विद्यालय के गराउनुपर्छ। मैले यहाँभन्दा पहिला 2-3 वर्ष अगाडि पनि मैले यहीँ टिचिङ गर्दै गर्दाको अवस्था मैले बुझेको छु, यहाँको गतिविधि बुझेको छु, यहाँ विद्यार्थीको सबै अभिभावकको गतिविधि बुझेकै कारणले गर्दा मैले केही गर्नुपर्छ यो समाजको लागि, यो विद्यालयको लागि केही गर्नुपर्छ भन्ने धारणाले भर्खरै अस्ति अभिभावक सङ्घको अध्यक्ष भएको छु र म केही गर्ने पनि छु। यहाँका समस्याहरूलाई सर्वप्रथम तपाईँहरूले सम्बन्धित निकायमा पुर्याउनु हुनेछ भन्ने ठुलो आशा पनि लिएको छु। एकदम मौका ल्याउनु भयो तपाईँहरूले, यसको लागि तपाईँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। सरस्वती आधारभूत विद्यालयको तर्फबाट र म अभिभावक सङ्घ अध्यक्षको तर्फबाट एकदम धेरै धन्यवाद दिन चाहन्छु। हामी आभारी छौँ। यस्तै गरेर हाम्रो विद्यालयमा कोही पनि आएन हाम्रो समाचारहरू लिन, यहाँका समस्याहरू दर्शाउन कोही पनि आएन क्या। हामीले धेरैसँग यहाँका समस्याहरू दर्शायौँ, मैले वडामा दर्शाएँ, नगरपालिकामा दर्शाएँ। हामी जस्तो साधारण जनताले भनेका कुराहरू कतै पनि लागु हुँदो रहेछ। त्यसै कारणले गर्दा तपाईँहरू एकदम मौकाले आउनुभयो। हाम्रो विद्यालयको पाँचुली फेरिनेछ तपाईँहरूकै कारणले गर्दा। हाम्रो समस्याहरू तपाईँहरूले सम्बन्धित निकायमा पुर्याउनु हुनेछ भन्ने आशा राखेको छु र यहाँका अभिभावकहरूलाई पनि हामीले नियमित विद्यालयमा आएर पालै पालो गरेर यहाँ विद्यालयलाई मूल्य निरीक्षण गर्ने कुरा अनि सरहरूका पढाइका कुराहरू रहे, यहाँका व्यवस्थापनका कुराहरू रहे, सबै कुराहरू उहाँहरूलाई मैले पहिला पनि सल्लाह सुझाव दिएको छु, अझै पनि दिनेछु र विद्यालयलाई केही पाँचुली फेर्ने आशा राख्दै यहाँबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।